किर्तिपुर चाहिँ एउटा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी किर्तिपुरको आँगनमा छ र अब अभिभावकत्व नगरेको भन्ने किर्तिपुर नगरपालिकाले होइन। हिजोको दिनमा कोभिड सुरु हुँदाखेरि भर्खर भर्खर त पहिलो चरणमा सुरु हुँदाखेरि त राहतका प्याकेजदेखि यावत कुराहरू हामीले ल्याउनु पर्ने कुराहरू त्यो रहे। त्यसमा हामीले किर्तिपुरका स्थानीय मात्र होइन, त्रिभुवन युनिभर्सिटीका विद्यार्थीहरूलाई पनि हामीले चाहिँ किर्तिपुरले चाहिँ यो त्यहीँ किर्तिपुरमा बस्दाखेरि जोसुकै किर्तिपुर बस्नुहुन्छ उहाँ किर्तिपुरवासी हो भनेर हामीले त्यसरी काम गऱ्यौँ राहतका प्याकेजदेखि यावत कुराहरूमा। र पछि यो कोभिडको चाहिँ खोपको कुरा आयो, खोपमा पनि हामीले त्यही ढङ्गले नै गऱ्यौँ। र अर्को कुरा भनेको त्रिभुवन युनिभर्सिटीसँग युनिभर्सिटीमै अध्ययन गर्नुभएका चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू नै रहने गरी चाहिँ हामीले चाहिँ यो उसको चाहिँ यो जुन कोरोना ल्याब पनि हामीले स्थापना गऱ्यौँ सहकार्यमा, त्रिभुवन युनिभर्सिटी र किर्तिपुर नगरपालिकाले सहकार्य गरेर स्थापना गऱ्यौँ। त्यो स्थापना गर्दा पनि त्यहीँ अध्ययन गर्नुभएका चाहिँ भाइबहिनीहरू नै त्यहाँ रहनुभयो। भनिसकेपछि चाहिँ के हो त भन्दा हाम्रो एक किसिमको अभिभावकत्व त्रिभुवन युनिभर्सिटीमा रहेका चाहिँ विद्यार्थी भाइबहिनीहरूको लागि नभएको होइन, भएकै छ।